यो कथा सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो वास्तविक कथा हो। नेपालमा एक सांसद थिए जसले प्रजातन्त्र नफर्किएसम्म जुत्ता नलगाउने कसम खाए। 48 वर्षदेखि जुत्ता चप्पल लगाएका छैनन्, जसको गोडामा घाउ देखेर सुरक्षाकर्मीहरू रुन्थे, जसले 10 वर्षसम्म अन्न मुखमा हालेनन् र सबैले दुबो खाने सांसद भनेर चिन्छन्, जो सांसद भएपछि सिंहदरबार छिर्न खोज्दा सुरक्षा गार्डले उनको हुलिया देखेर रोके। उनी हुन् स्याङ्जाका पूर्व सांसद शंकर पाण्डे। त्यो त्याग र समर्पण जुन अहिलेसम्म सायद नेपाली राजनीतिमा देशको लागि कसैले गरेका होलान्। सुरु गरौँ the real story of Shankar Pandey. 24 वर्षको उमेरमै शंकर नेपाली काङ्ग्रेसमा प्रवेश गरे। उनी बीपी कोइरालाका निकट सहयोगी भनेर चिनिन्थे। जब 2034 सालमा बीपी क्यान्सरको उपचारका लागि विदेश जाने क्रममा देशमा एकताको सन्देश दिन चाहन्थे, त्यतिबेला शंकरका मनमा गहिरो चोट लाग्यो। उनले संकल्प गरे, प्रजातन्त्र पुनर्स्थापित नभएसम्म म जुत्ता लगाउँदिन, म खाली खुट्टा हिँड्छु र साधु भएर बाँच्नेछु। पञ्चायती व्यवस्थाको विरोध गर्दा गर्दै उनले 36 सालदेखि अन्न खान छोडे। पुरै 10 वर्ष उनले जडीबुटी र दुबो मात्र खाए। यसै कारण उनी 48 सालमा सांसद हुँदा दुबो खाने सांसद भनेर चिनिए। पेटमा अन्न नहाल्ने सांसद, यस्तो उदाहरण संसारभर नै सायद दुर्लभ भेटिन्छ। पञ्चायत शासनले त्यतिबेला विरोधी भन्दै उनलाई पटक पटक जेल हाल्यो। स्याङ्जा जेलबाट लमजुङ जेल सारिँदै गर्दा उनी खाली खुट्टै हिँडिरहेका थिए। बाटोमा जाँदै गर्दा सुरक्षाकर्मीको आँसु झर्यो। शंकरले सोधे, किन रुनुभयो बाबु? सुरक्षाकर्मीले भने, तपाईँका गोडामा रगत बगेको छ, तपाईँको अवस्था यस्तो देख्दा पनि म केही गर्न सक्दिनँ, तर मन साह्रै दुख्यो। साँच्चै यो दृश्यले कसको मन नरोला र? 2048 सालको पहिलो लोकतान्त्रिक चुनावमा उनले गाउँ गाउँमा नाङ्गा खुट्टा गएर भोट मागे। जनताले उनलाई जिताए। उनी प्राय जोगीको भेषमा खुट्टामा खराउ लगाएर संसद जान्थे। यसले उनको जनताको जीवन नजिकबाट बुझ्ने प्रतिबद्धता झल्काउँथ्यो। शपथ ग्रहणको दिन सिंहदरबारको गेटमा सुरक्षाकर्मीले उनलाई लवाई देखेर रोके। उनले भने, बाबु म सांसद हुँ, अरूलाई सलाम गरेर पठाउँछौ, मलाई किन रोक्छौ? त्यसपछि सुरक्षाकर्मीले उनलाई सलाम गरे र भित्र जाने अनुमति दिए। तर संसदभित्र अर्को चुनौती थियो। जुत्ता दौरा सुरुवाल बिना शपथ लिन नदिने नियम थियो। उनले 3 दिनको समय मागे, किनभने त्यति बेला तुरुन्तै दौरा सुरुवाल बनाउन अहिलेको जस्तो सजिलो थिएन। 3 दिनपछि उनले कपडा झोलामा हालेर नाङ्गो खुट्टामै संसद पुगे र भने, डाक्टरले ड्रेस अस्पतालभित्र मात्रै लगाउँछ, म पनि बैठकभित्र मात्रै यो पोसाक लगाउँछु। शंकर काठमाडौँमा सानो डेरामा बस्थे। संसद जाँदा सार्वजनिक बस चढ्थे। बसभित्र सांसदलाई गाली गर्नेहरूका कुरा सुन्थे। जब मानिसले उनलाई मन्त्री हो भनेर चिने, उनी हाँस्थे मात्र। देशको अवस्था बुझ्न सार्वजनिक बस चढ्नुपर्छ भनेर बेला बेला उनले भाषणमै भन्थे। सांसद भएर पनि उनले ठूला घर बनाएनन्। सार्वजनिक गाडी चढ्ने र खाली खुट्टा हिँड्ने उनले कहिल्यै छोडेनन्। उनले चाहन्थे भने जस्तोसुकै सेवा सुविधा लिन सक्थे, तर त्यो गरेनन्। उनले कालीगण्डकी जलविद्युत परियोजना अघि बढाए। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भने, यो परियोजना रोकिदेऊ, बरु म तिमीलाई मन्त्री बनाइदिन्छु। तर उनले अस्वीकार गरे। उनले भने, मन्त्री होइन, म मेरो क्षेत्रको विकास चाहन्छु। उनले स्याङ्जाको मुर्मी र आसपासका गाउँसम्म बाटो, बिजुली, सिँचाइ पुर्याए। 2056 र 63 सालमा पुनः सांसद बने। उनले संसदभित्र भ्रष्टाचार विरोधी समूह गठन गरे। जब प्राडो पजेरो काण्ड भयो, उनले विरोध गरे। सांसदले भत्ता पाउने नियम पनि त्यही समूहले हटायो। उनले सधैँ भनिरहे, देश बर्बाद हुनुको कारण नेताको विलासी जीवन र भ्रष्टाचार हो। आज उनी 83 वर्षका छन्। शंकरसँगै सांसद भएकाहरूले सहरमा अग्ला भवन ठड्याएका छन्, महँगा गाडी किनेका छन्, तर शंकरले राजनीतिबाट आफ्नो भएको सम्पत्ति पनि रित्याएका छन्। सहरमा आउँदा उनी कान्छी छोरीसँग डेरामा बस्छन्, नत्र उनी गाउँतिरै रमाउँछन्। कालीगण्डकी गाउँपालिकामा उनी खेती किसानी गर्छन्। आफ्नो जीवनशैलीसँग सन्तुष्ट भए पनि देशको हालत देखेर उनीसँग थुप्रै छटपटीहरू छन्। ती छटपटी विदेशीका 40 लाख युवा सम्झँदा झन बढ्छ। सत्तामा आसीन गलत मान्छेहरूको कठोरता सम्झेर छटपटी अझ बढ्छ। विलासी सवारी साधनमा चढेर भाषण गर्न तम्सिनेहरू देख्दा छटपटी महसुस गर्छन् अझै पनि। राजनीतिबाट सम्पत्ति होइन, सत्य र सादगी बटुलेका उनी भन्छन्, गलत मानिसले देश बर्बाद पारे। राज्य र विशेष गरी काङ्ग्रेसले उनलाई बिर्सिएको अवस्था छ।
83 वर्षका शङ्कर पाण्डे अहिले पनि काङ्ग्रेसका सक्रिय सदस्य छन्। 2063 पछि उनका लागि संसदको बाटो रोकिएको छ। पार्टीले टिकट दिँदैन, चुनाव महँगो भएको छ र उनले टिकट किन्न सक्दैनन्। पैसा छैन, खर्च गर्न सक्दैन भनेर नै नदिएको होला। तर मलाई चुनाव जित्न कहाँ पैसा चाहिन्छ र, शङ्कर भन्छन्, अझै पनि त्यो आत्मबल मभित्र छ। तर काङ्ग्रेसले उनको योगदानको कदर गर्दै उनलाई सम्मानपूर्वक र सहज तरिकाले बाँच्न सक्ने गरी सेवा सुविधा दिन सकिरहेको छैन। सिधा भन्नुपर्दा काङ्ग्रेसका अहिलेका नेताबाट त्यो कुराको अपेक्षा गर्नु नै गलत हो। शङ्कर पाण्डेको जीवन एउटा सन्देश हो। साँचो राजनीति सत्तामा होइन, सादगी, त्याग र सेवामा हुन्छ। यो कहानी सुनिसकेपछि मलाई चाहिँ कता कता हाम्रो वैज्ञानिक अहिलेका शिक्षा मन्त्री महावीर पुनको पटक पटक याद आइरह्यो। तपाईँलाई कसको याद आयो कमेन्टमा लेख्नुहोस् है। उहाँको सम्मानको लागि हामीले केही गर्न नसके पनि यो भिडियो सुन्ने जतिले सेयर गरेर सबैमाझ साझा गर्न सहयोग गरिदिनु होला। साथै भिडियोमा लाइक, कमेन्ट र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँ सबैलाई धन्यवाद। नमस्कार।